नेपाल प्रिमियर लिगको एउटा यस्तो रोमाञ्चक खेलको कुरा गरौँ जहाँ विराटनगर किङ्स र लुम्बिनी लायन्स आम्ने सामने भएका थिए। ल है, सुरु गरौँ यो म्याचको कहानी।
यो म्याचको दोस्रो हाफको पूरा कथा त्यो एउटै नम्बरमा गएर अड्किन्छ। त्यो नम्बर थियो 145। हो, यही टार्गेट थियो जुन लायन्सले पूरा गर्नुपर्थ्यो।
अब प्रश्न उठ्छ, यस्तो ट्रिकी टार्गेट चेज गर्न के गर्नुपर्छ? आउनुहोस् हेरौँ लुम्बिनी लायन्सको त्यो कथा जहाँ उनीहरूले लगभग असम्भव देखिने यो चुनौतीलाई सम्भव बनाएरै छोडे।
ल, कथाको पहिलो भागतिर लागौं। खासमा विराटनगर किङ्सले यो स्कोर बनायो तरी कसरी?
सोच्नुस् त, टिममा ठुल्ठुला स्टार खेलाडी छन् तर सुरुवात एकदमै खराब। पहिलो ओभरको दोस्रो बलमै जर्ज मुन्से शून्यमा आउट, अनि तेस्रो ओभर सकिन नपाउँदै फाफ डुप्लेसिस पनि जम्मा 12 रन बनाएर पवेलियन फर्किए। स्कोरबोर्ड कस्तो देखियो भन्दा 15 रनमा 2 विकेट गुमिसकेको थियो।
तर त्यसपछि मिडल अर्डरले अलिअलि इनिङ्स सम्हाल्यो। लोकेश बमले 35 रन बनाए, साम हेजलेटले 27 रन जोडे अनि बसिर अहमदले त के भन्नु, जम्मा 19 बलमा 28 रनको एउटा सानो तर एकदमै विस्फोटक इनिङ्स खेले। हो, यिनै सानसाना तर महत्त्वपूर्ण योगदानले गर्दा किङ्सले 20 ओभरमा 144 रनको एउटा सम्मानजनक स्कोर बनाउन सफल भयो।
ल, अब कथाको अर्को पाटो। पालो आयो लुम्बिनी लायन्सको ब्याटिङको, तर उनीहरूको हालत पनि खासै फरक थिएन। पावर प्लेमा उनीहरूले पनि उस्तै दबाब झेल्नु पर्यो।
र खेलको सबैभन्दा ठूलो मोड आयो पाँचौं ओभरमा। बलर थिए सुभाष भण्डारी। उनले त जादु नै गरे भन्दा हुन्छ। 4 बलको फरकमा दुई दुईवटा महत्त्वपूर्ण विकेट चट्काए। पहिले सुमित महर्जन स्टम्प्ड भए अनि त्यसको 3 बलपछि त कप्तान रोहित पौडेल पनि क्याच आउट। खासमा कप्तान रोहित पौडेलको विकेट त झनै नाटकीय थियो। फाफ डुप्लेसिसले एउटा उत्कृष्ट क्याच समाते। अब लायन्सको स्कोर थियो 31 रनमा 2 विकेट। टिम पुरै धर्मराएको थियो। त्यो बेला त यस्तो लाग्यो कि ल अब त खेल किङ्सकै हातमा गयो।
तर त्यसपछि मैदानमा एकजना ब्याट्सम्यान आए जसले यो सङ्कटबाट लायन्सलाई बाहिर निकाल्ने जिम्मा लिए। हो, उनी थिए डार्सी सर्ट।
डार्सी सर्टले कस्तो फरक पारे यहाँ हेरौँ न। उनी क्रिजमा आउनु अघि लायन्स 31 रनमा 2 विकेट गुमाएर पुरै दबावमा थियो, कुनै लय नै थिएन। तर जब सर्टले क्रिजमा खुट्टा जमाए, खेलको पुरै मोमेन्टम भनौँ न गति नै लायन्सको पक्षमा आयो।
उनको इनिङ्सको कुरा गर्ने हो भने साँच्चै नै म्याच विनिङ थियो। जम्मा 44 बलमा 6 चौका र 2 छक्कासहित 57 रन बनाए। हुन त उनी 14औं ओभरमा आउट भए, तर त्यति बेलासम्म उनले आफ्नो काम गरिसकेका थिए। टिमको जितको लागि एउटा चट्टान जस्तै बलियो जग बसाइसकेका थिए।
अब हेर्नुस्, सर्टले एकातिरबाट इनिङ्स त सम्हाले, तर क्रिकेटमा जित साझेदारीले दिलाउँछ र यहाँ पनि त्यस्तै भयो। महत्त्वपूर्ण पार्टनरसिपले नै जितलाई सजिलो बनायो।
ल, यो योगदान हेरौँ है त। पहिले डार्सी सर्टले सन्दीप जोरासँग मिलेर 38 रनको पार्टनरसिप गरे। त्यसपछि उनले निरोशन डिक्वेलासँग मिलेर अर्को 46 रनको साझेदारी निभाए। साँच्चै भन्ने हो भने यिनै दुई पार्टनरसिपले त हो किङ्सको हातबाट म्याच पुरै खोसेर लगेको।
अब धेरैले सुन्ने शब्द हो एङ्कर रोल। क्रिकेटमा यो भनेको के हो त? यो यस्तो भूमिका हो जहाँ एकजना ब्याट्सम्यानले आफ्नो विकेट जोगाएर खेल्छ ताकि टिमलाई स्थिरता मिलोस् अनि अर्को छेउबाट अरू खेलाडीले खुलेर आक्रामक रूपमा रन बनाउन सकुन्। डार्सी सर्टले ठ्याक्कै यही काम गरेका थिए।
ल, अब लागौं खेलको अन्तिमतिर जहाँ लायन्सले जितलाई आफ्नो पोल्टामा पार्यो।
सर्ट आउट हुँदा स्कोर थियो 115-4। जित्नलाई अझै केही रन चाहिएको थियो, तर निरोशन डिक्वेला र दिलीप नाथले कुनै दबाब लिएनन्। उनीहरूले फटाफट 23 रन जोडे र 13 बल बाँकी छँदै टिमलाई एउटा शानदार जित दिलाए।
र अन्तिम नतिजा रह्यो लुम्बिनी लायन्स 5 विकेटले विजयी।
तर यो खेल सकिँदा एउटा प्रश्न भने मनमा आउँछ, के यो जित एकजना ब्याट्सम्यानको ब्रिलियन्सको कथा थियो कि विराटनगर किङ्सको टिमै थुकेको हो? यो चाहिँ सोच्नुपर्ने कुरा हो।